ख्रीष्टमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ बिहानी साथै जय मसीह। आजको उपासनामा हामी विश्वासमा अघि बढ्दै परमेश्वरको समयमा भरोसा गर्नु भन्ने विषयलाई हेर्नेछौँ। हाम्रो विश्वासको यात्रामा यस्ता क्षणहरू हुन्छन् जहाँ हामीले पूर्ण चित्र नदेखे तापनि परमेश्वरको योजनामा विश्वास गर्न हामीलाई अज्ञानतामा अघि बढ्न बोलाइन्छ। यी क्षणहरू रमाइलो र डरलाग्दो दुवै हुन सक्छन्, तर तिनीहरू हाम्रो आध्यात्मिक वृद्धि र परिपक्वताको लागि भने महत्त्वपूर्ण छन्। विश्वासमा अगाडि बढ्नुको सबैभन्दा शक्तिशाली उदाहरणहरूमध्ये एक अब्राहमको कथामा पाइन्छ। उत्पत्ति 12मा परमेश्वरले अब्राहमलाई आफ्नो मातृभूमि छोडेर उहाँले देखाउन खोज्नुभएको ठाउँमा जान बोलाउनुहुन्छ। अब्राहमले आफू कहाँ जाँदैछु भन्ने थाहा नभए पनि परमेश्वरको आज्ञा पालन गरेर विश्वासको यात्रामा अघि बढ्दछन्। अनि उनको आज्ञाकारिताको कारणले गर्दा परमेश्वरले उनलाई प्रशस्त आशिष दिनुहुन्छ र धेरै राष्ट्रहरूको पिता पनि बनाउनुभयो। अब्राहम जस्तै हामीलाई पनि हाम्रो जीवनमा परमेश्वरको समय र निर्देशनमा भरोसा गर्न बोलाइएको छ। यो सधैँ अर्थपूर्ण नहुन सक्छ र धेरै पटक अगाडिको बाटो अनिश्चित लाग्न सक्छ, तर परमेश्वर सधैँ उहाँका प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ। जसरी हितोपदेश 3:5-6 भनिएको छ, तेरो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। तेरा सबै मार्गहरू उहाँलाई समर्पण गर र उहाँले तेरा मार्गहरू सिधा बनाउनुहुनेछ। यद्यपि विश्वासमा अघि बढ्नुको मतलब यो होइन कि हामीले बाटोमा चुनौती वा अवरोधहरूको सामना गर्नु पर्दैन। वास्तवमा यो प्राय कठिनाइहरूका ती क्षणहरू हुन् जहाँ हाम्रो विश्वासको सबैभन्दा बढी परीक्षण हुन्छ। तर यो त्यो समय पनि हो जहाँ हामीले परमेश्वरका प्रतिज्ञाहरूलाई अझ बलियो गरी समात्नुपर्छ र उहाँले हामीलाई पछिसम्म हेर्नुहुन्छ भन्ने शक्तिमा हामीले भर पर्नुपर्छ। पत्रुस पानीमा हिँडेको कथालाई ध्यानमा राख्दै जब येशूले उनलाई डुङ्गाबाट ओर्लेर उहाँतिर हिँड्न बोलाउनु भयो, पत्रुसले आज्ञा पालन गरे। तर जब उनले येशूबाट आफ्नो नजर हटाए र आफ्नो वरिपरिको आँधीमा ध्यान दिन थाले, उनी डुब्न थाले। त्यही पनि पत्रुसको शङ्काको क्षणमा पनि येशूले आफ्नो हात पसारेर उनलाई बचाउनुभयो। यो कथाले एक शक्तिशाली अनुस्मारकको रूपमा काम गर्दछ। जब हामी हाम्रो आँखा येशूमा स्थिर राख्छौँ, हामी पानीमा हिँड्न सक्छौँ। प्रतीकात्मक रूपमा भन्दा उहाँको शक्तिमा हामीले असम्भवलाई सम्भव पनि पार्न सक्छौँ। त्यसैले प्रिय मित्रहरू, म तपाईँहरूलाई आज विश्वासमा अघि बढ्न प्रोत्साहन दिन चाहन्छु। तपाईँ आफैमा आफ्नो कुराहरू मेल नहुँदा पनि परमेश्वरको समयमा भरोसा राख्नुहोस्। आफ्नो योजना र चाहनाहरू उहाँमा समर्पण गर्नुहोस्। उहाँसँग तपाईँको जीवनको लागि उत्तम योजना छ भन्ने जान्नुहोस्। अनि शङ्का र डर उत्पन्न हुँदा यहोशू 1:9 पदको शब्दहरूलाई याद गर्नुहोस्, जहाँ भनिएको छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आजको यस उपासना मार्फत तपाईँले आफ्नो जीवनको लागि परमेश्वरको सिद्ध योजनाबाट भरोसा राख्दै आज विश्वासमा अघि बढ्ने साहस पाउनुभएको होस् र उहाँको उपस्थितिले तपाईँलाई मार्गनिर्देशन गरून् र तपाईँको हरेक पाइलाहरूलाई निरन्तरता दिएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, विश्वासको वरदान र सधैँ आफ्नो प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुभएकोमा तपाईँलाई धेरै धन्यवाद। हामी अघिका बाटोहरू अनिश्चित देखिए तापनि हाम्रो जीवनमा तपाईँको समय र निर्देशनमा भरोसा गर्न हामीलाई मद्दत गर्नुहोस्। तपाईँ हाम्रो साथमा हुनुहुन्छ भन्ने याद गर्दै विश्वासको साथ बाहिर निस्कने साहस दिनुहोस्। हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् हे प्रभु, र हामीलाई तपाईँको शान्तिले भर्नुहोस् जसले सबै समझहरूलाई पार गर्दछ। येशू ख्रीष्टको नाममा